र आज चाहिँ भर्खरै फागुनको पहिलो हप्ता ताप्लेजुङमा मुकुब्लुङ बचाउ पदयात्रा हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यो क्रममा चाहिँ निर्मम दमन गरियो। त्यसलाई हामीले मानवता विरुद्धको फुङलिङ काण्ड जो सरकारले गर्यो त्यो रूपमा हामीले लिएका छौँ र त्यो रूपमा हामीले यसलाई आफ्नो विचार सार्वजनिक गरेका छौँ र त्यो रूपमा यसलाई हामीले औपचारिक रूपमा घोषणा गरेका छौँ। यो क्रममा थुप्रै घाइते हुनुहुन्छ। अहिलेसम्म मसँग भएको लिस्टको मात्रै अन्तिम घाइते होइन, यो फागुन 10 गते साँझको घाइतेहरू हो। यसमा चाहिँ समर याङदेन लिम्बू, शिशिर पोमु, राजकुमार राई, एनके दर्नाल, मेजर असिम पालुवा, मिलन साम्बा लिम्बू, सन्तकुमार राई, मनकुमार राई, अमृत तामाङ, कमल योङया, सुमन पोमु। मैले चाहिँ यतिको नाम टिपेको छु र अरू पनि घाइतेहरू हुनुहुन्छ। र त्यसपछि गिरफ्तार गरिएको र अहिले फुङलिङको सदरमुकाम, ताप्लेजुङको सदरमुकाम फुङलिङ प्रहरी चौकीमा राखिएको योद्धाहरू हुनुहुन्छ मित्र लिङदेन, विवेक लिम्बू, एमन राई, दीक्षा छेत्री, नवीन पोमु, तुलाराम तामाङ, जुरन राई, हरि लिम्बू, सुनिता केरुङ, बिर्खबहादुर तामाङ, अनुप सुब्बा, योगेन्द्र लाउती, विशेष सुब्बा, इक्सा लिम्बू, निहा चेम्जोङ, सुभाष तुमाम्फे, इन्दिरा धौराली, सन्दीप केदेम, जम्मा 18 जना चाहिँ अहिले गिरफ्तार गरेर राखिएको अवस्था छ। र पक्राउ पुर्जी जारी गरिएको छ ताप्लेजुङ फुङलिङमा। उहाँहरू हुनुहुन्छ खगेन्द्र फेम्बु, श्री लिङखिम, सरोज कङ्लिबा, पूर्ण पालुङवा, असिम पालुङवा, चन्द्र मादेन, प्रदीप मादेन, मुक्साम लाबुङ, गणेश नुगो गरी 9 जनालाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ। त्यसै गरी धरानमा फागुन 4 गते सामान्य मोसो दल्ने काम भएको थियो। त्यो क्रममा अहिले 3 जना पक्राउ गरिएको छ। विष्णु थाङदेन, सुमन चेम्जोङ र सृजना बेगा 3 जनालाई पक्राउ गरिएको छ। र पक्राउ पुर्जी जारी चाहिँ बाँकी अमर इजम, जेन्टल लाउती, करण राई, डम्बर लाबुङ, सीताराम राई र रमेश राई गरी 6 जनालाई पक्राउ पुर्जी जारी गरिएको छ। अहिलेसम्मको घटनाक्रमहरू र घटनाक्रमसँग सम्बन्धित घाइते गिरफ्तार गरिएको साथीहरू र पक्राउ पुर्जी जारी गरिएको योद्धाहरूको मैले नाम सुनाएँ। अब यसपछि आजको कार्यक्रम पत्रकार सम्मेलनको कार्यक्रमलाई चाहिँ एकदम छोटकरीमा यसलाई चाहिँ पुरा गरौँ भन्ने हामीलाई लागेको छ। र सबैभन्दा पहिला यो प्रेस विज्ञप्ति वाचन गरिदिनको लागि लिम्बू थर्गत संस्था याक्थुङ स्वयं सहजीकरण समूहका संयोजक नन्द कन्दमाज्यूलाई म आग्रह गर्न चाहन्छु।
पत्रकार मित्रहरू, यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, यो आन्दोलनमा नेतृत्व गर्नुहुने समग्र नेतृत्वगणहरू, अब आजको पत्रकार सम्मेलनमा म यो दुईटा, एउटा प्रेस विज्ञप्ति छ, अर्को चाहिँ आन्दोलनको कार्यक्रमहरू छ, यो दुइटै म पढेर सुनाउँछु। म धेरै अरू कुरा नगरिकन यो पढ्नतिर नै लाग्छु। पत्रकार मित्रहरू, मुकुलुङ संरक्षणको लागि निरन्तर रूपमा आन्दोलन भएको करिब 5 वर्ष भएको छ, 5 वर्ष क्रस गरिसक्यो र यति लामो अवधिमा पनि राज्य पक्षले जनसमुदायको आवाज सुनिरहेको छैन। उल्टै मुकुलुङ आध्यात्मिक आस्थाको स्थललाई अतिक्रमण गर्ने, केबल कार खारेज गर्नु सट्टा निर्माणलाई तीव्रता दिने काम भइरहेको छ। यसको विरुद्धमा शान्तिपूर्ण रूपले विरोधमा सामेल तथा मुकुलुङ पदयात्रामा गएका मानिसहरूलाई दमन गर्ने, पक्राउ गर्ने, बन्दी बनाउने, वारेन्ट जारी गर्ने काम भएको छ। राज्य तथा राज्य संरक्षित भिजिलान्तेहरूद्वारा 2081 साल कार्तिक 23 गतेको खुकुरी काण्ड, माघ 12 गतेको बलुडाँडाको गोलीकाण्ड, फागुन 8 र 9 गते नामजाङ्गे तल्लो फेदीमा भएको पदयात्राका व्यक्तिहरूलाई ज्यान मार्ने, ज्यान लिने खालका गतिविधिहरू र पत्रकारहरूलाई कुटपिट तथा अपहरण र फागुन 10 गते फुङदुङमा भएको मानवाधिकारको चरम हनन गर्दै मानवता विरुद्धको गम्भीर अपराध गरेको कुरा सर्वविदितै छ। यसपछि राज्य पक्षको वार्ता समितिसँग माघ 22 गते भएको निर्माण कार्यलाई स्थगन गर्ने वार्ताको सहमतिलाई पनि राज्य पक्षले पालना नगरी तोडेको छ। मुकुलुङ संरक्षणकारीहरू वार्ताको विरोधी होइनन्। हामी सार्थक वार्ताको पक्षमा छौँ। हामी वार्तामा बस्न तयार छौँ। स्मरण रहोस्, फागुन 27 गते भएको सरकारी पक्षको अकर्मण्यताका कारण वार्ता बिथोलिएको अवस्थामा मुकुलुङ संरक्षणकारीहरूलाई नेतृत्व गर्ने सङ्घ संस्था तथा सङ्गठनहरूले वार्ताको वातावरण बनाउन 4 बुँदे शर्तहरू राखेको सबैलाई थाहा छ। हाम्रा 25औँ साथीहरू बन्दी अवस्थामा छन्, 20औँ साथीहरू वारेन्टेड भएका छन्। केबल कारको काम स्थगन गरिएको छैन। शान्तिपूर्ण प्रदर्शनलाई बिथोल्ने भिजिलान्तेहरूलाई सुरक्षा दिने सशस्त्र र जनपद प्रहरीलाई फिर्ता गरिएको छैन। घटनामा संलग्न भिजिलान्ते र गोली हान्ने संलग्न सुरक्षाकर्मीसहित सरकारी अधिकारीलाई कारवाही भएको छैन। यस्तो अवस्थामा हुने वार्ता कसरी सुमधुर र सौहार्दपूर्ण हुन्छ भन्ने हाम्रो प्रश्न छ र वार्ताको वातावरण नै बन्न सकेको छैन। त्यसैले हामीले यी सबै कार्यहरूका विरुद्धमा आन्दोलन गर्नुको विकल्प भएन र मुकुलुङ संरक्षण र केबल कार खारेजको मुद्दा टुङ्गोमा नपुगेसम्म वार्तालाई खुला राख्दै आन्दोलनलाई सँगसँगै बढाउन मुकुलुङ संरक्षणको लागि आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छौँ। यस आन्दोलनलाई सहयोग पुर्याइदिन हुन हामी सम्पूर्ण पत्रकार, जनसमुदाय, राजनीतिक दल, नागरिक समाज, विभिन्न व्यवसायमा संलग्न व्यवसायी लगायतका जनसमूहलाई हार्दिक अनुरोध गर्दछौँ। मुकुलुङ तानसेप चुम्बो र मुकुलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति। अब यस पछाडि म आन्दोलनको कार्यक्रमहरू यहाँहरू समक्ष राख्न चाहन्छु। मुकुलुङ संरक्षण आन्दोलनका कार्यक्रमहरू, यो चाहिँ माथिको पाटो चाहिँ मैले पढिनँ, तलको कार्यक्रमहरू मात्रै यहाँहरू समक्ष राख्न चाहन्छु। मुकुलुङ संरक्षण गर्न, केबल कार खारेज गर्न भएका शान्तिपूर्ण आन्दोलनमा ओली सरकार र सरकारको संरक्षणमा घटाइएका यी घटनाहरूको विरुद्ध वार्ता र आन्दोलनलाई सँगसँगै लाने गरी आन्दोलनका निम्न कार्यक्रमहरू घोषणा गरिएको छ। कार्यक्रमहरू दुई फेजमा छ। एउटा चाहिँ तयारी भेला तथा बैठकहरू छ र यसमा चाहिँ खास गरिकन 2081 फागुन 28 गते भनेको भोलि पर्सि नै भनौँ चाहिँ काठमाडौँ उपत्यकामा बुद्धिजीवी भेला गर्ने र 2081 चैत 2 गते राजनीतिक दलहरू, प्रदेश र सङ्घीय सांसदहरूलाई मुकुलुङ संरक्षण आन्दोलनबारे जानकारी पत्र दिने र 2081 चैत्र 3 गतेदेखि राज्य सत्ताको तीनवटै अङ्ग सरकार, संसद र न्यायालयलाई मुकुलुङ संरक्षण आन्दोलनबारे जानकारी पत्र दिने। योभन्दा अगाडि हामीले यो संसद र न्यायालयलाई यो कुरा जानकारी गराएको थिएनौँ भन्नाले पत्रहरू दिएको छैन। त्यसो हुनाले यसपटक चाहिँ हामीले संसद पनि यसमा अलिक रिलक्टेन्ट भयो, रिलक्टेन्ट मात्रै भएन र संसदले यसमा धेरै कुराहरू गरेको पनि छैन।
सरकार त सरकार भइहाल्यो, सरकारलाई हामीले पहिलेदेखि नै दिँदै आएका छौँ र न्यायालयले पनि यो बारेमा गम्भीर रूपले नसोचेको कारणले गर्दाखेरि हामीले न्यायालयलाई पनि यसपटक चाहिँ यो बारेमा जानकारी पनि दिने र हाम्रा कुराहरू पनि राख्ने भन्ने कुरा चाहिँ तय गरिएको छ। र 2081 चैत 4 गतेदेखि चैत 12 गतेसम्म चाहिँ हाम्रो संरक्षण कार्य अगुवा कार्यकर्ताहरूको भेला तथा छलफल हामी गर्दैछौँ। त्यसमा तेह्रथुम, पाँचथर, धनकुटा, सङ्खुवासभा र ताप्लेजुङको भेला सम्भवतः एक ठाउँमा हुन्छ र इलाम, झापा, मोरङ, सुनसरी जिल्लाको भेला तथा छलफल, सोलु, खोटाङ, भोजपुर, ओखलढुङ्गा र उदयपुरको भेला तथा छलफल र काठमाडौँ उपत्यकाको भेला तथा छलफल चाहिँ चैत्र 4 गते हामी गर्दैछौँ। त्यसै गरेर अन्य जिल्लाको भेला तथा छलफल पनि हुन्छ, त्यो चाहिँ यहाँ तोकिएको छैन, पछि नेतृत्व टिमले तोक्नेछ। र अन्तर्जातीय समन्वय तथा भेला पनि हुनेछ। यो चाहिँ यसको नेतृत्व चाहिँ जनजाति महासङ्घले गर्नेछ भन्ने हाम्रो आशा छ र त्यो कुरा पनि त्यसरी भएको छ। र 2081 चैत्र 6 गते अन्तर्धार्मिक समन्वय भेला समन्वय तथा भेला हुनेछ, गरिनेछ। र 2081 चैत्र 7 गतेदेखि अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ मुकुलुङ संरक्षण आन्दोलनबारे विस्तृत जानकारी पत्र दिने। योभन्दा अगाडि पनि अन्तर्राष्ट्रिय निकायहरूमा चाहिँ धेरै कुराहरू भइसकेको छ, पठाइसकिएको छ र यसपटक चाहिँ बाँकी रहेको निकायहरूमा हामी यो मुकुलुङको आन्दोलनको बारेमा, मुकुलुङमा भएको यो चाहिँ मानव अधिकारको हननको बारेमा अझै सिरियसली हामी यो अरू निकायहरूमा पनि पठाउनेछौँ। त्यो कूटनीतिक निकायहरूमा पनि हामी पठाउनेछौँ। अनि 2081 चैत्र 15 गतेदेखि 22 गतेसम्म चाहिँ 14वटै जिल्लामा गाउँ जागरण अभियान, 14वटा जिल्ला भनेको प्रदेश नम्बर 1 को 14वटा जिल्लाहरूको गाउँ गाउँमा गाउँ जागरण अभियान र घाइते तथा क्वारेन्टाइनहरूको परिवारसँग भेटघाट गरिनेछ। र यही समयमा मुकुलुङ संरक्षण स्वयंसेवक टोली पनि गठन गरिनेछ, गठन निर्माण हुनेछ। यो ताप्लेजुङ जिल्लामा अलिक बढी केन्द्रित हुनेछ यो स्वयंसेवक टोली गठन गर्ने काम अर्थात् निर्माण गर्ने काम चाहिँ। यही समयमा मध्य प्रदेशमा पनि सङ्घर्ष समितिहरू निर्माण गरिनेछ। 2 जनप्रदर्शन, आमसभा, अनसन र बन्दको हाम्रो फेज छ। यसमा चाहिँ 2081 चैत्र 2 गते धरानमा मुकुलुङ सम्मेलन हुनेछ,
त्यो लास्टको पेज खै त सीता, त्यहाँ फोटो खिचिदिनु हो।
गरिनेछ। र 2081 चैत्र 3 गते ताप्लेजुङ फुङलिङमा रिले अनसन सुरु गरिनेछ। रिले अनसन चाहिँ ताप्लेजुङ फुङलिङमा मात्रै हुन्छ। र 2081 चैत्र 3 गते जुम मार्फत विश्वभरि जानकारी दिन राज्यद्वारा मानवता विरुद्धको जघन्य अपराध गरिएका फुङलिङ घटना सहितका घटनाहरूमा पक्राउ परेका, किनभने फुङलिङमा मात्रै घटना भएको छैन, अन्त ठाउँमा पनि घटना भएको छ, त्यसले गर्दाखेरि सबैलाई लिएर र वारेन्ट जारी भएकाहरूको नामावली पनि हामी जारी गर्छौँ र गर्दै घाइते भएका घाइतेहरूको पत्रकार सम्मेलन गरिनेछ। यो चाहिँ चैत्र 3 गते। अब 2081 चैत्र 4 गते चाहिँ साङ्केतिक रूपमा एसियन हाइवे भनेको हाम्रो तलको हाइवे भनौँ न, पूर्व पश्चिमको हाइवे केन्द्रित प्रदेश नम्बर 1लाई एक दिन बन्द गरिनेछ, गर्ने कार्यक्रम रहेको छ। र यो चाहिँ चैत्र 4 गते हो। र चैत्र 6 गते चाहिँ काठमाडौँमा सिंहदरबार घेराउ र सभा गरिनेछ, चैत्र 6 गते हो। र चैत्र 2081 चैत्र 8 गते चाहिँ मुकुलुङ आन्दोलनको क्रममा भएका घटनाहरूको फोटो प्रदर्शन गरिनेछ। र 2081 चैत्र 9, 10, 11 गते मध्य प्रदेशका लाहान, जनकपुर र लालबन्दीमा जनप्रदर्शन तथा आमसभा गरिनेछ। र चैत्र 2081 चैत्र 10 गते कवि तथा साहित्यकारहरूबाट कार्यक्रम गरिनेछ। र चैत्र 24 गते 2081 चैत्र 24 गते प्रदेश नम्बर 1 को 14वटै जिल्लामा जनप्रदर्शन तथा सभा गरिनेछ, 14वटा जिल्लामा। र 2081 चैत्र 25 गतेदेखि प्रदेश नम्बर 1 अनिश्चितकालीन यातायात बन्द गरिनेछ। र यो चाहिँ हाम्रो कार्यक्रमको अन्तिम कार्यक्रम हो। र यो चाहिँ परिस्थिति अनुसार अनिश्चितकालीन बन्द अघि पनि हुन सक्छ, किनभने परिस्थिति जस्तो विकास हुन्छ त्यो अनुसार चाहिँ अनिश्चितकालीन बन्द सबै कार्यक्रमहरूलाई एकातिर राखेर त्यो बन्दमा जानुपर्ने अवस्था पनि हुनसक्छ। किनभने राज्य यो हामीमा भर पर्ने भएन, राज्यमा भर पर्ने भयो।
हुनाले राज्यले जस्तो स्थिति खडा गर्छ त्यसको प्रतिवाद गर्नको लागि हामीले त्यो गर्नुपर्ने अवस्था पनि आउन सक्छ। र मुकुलुङ तानसेक चुम्बो मुकुलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति आज फागुन 26 गते हुन्छ। मैले यति भनेर यो सङ्घर्षको कार्यक्रमहरू यहाँहरूलाई जानकारी गराएँ। यति भनेर मेरो यो कुरा चाहिँ सिद्ध्याउँदै म बिदा हुन्छु। हवस्, धन्यवाद।
यी यावत कुराहरू छोटो छोटो राख्नेछौँ र यसमा चाहिँ
बुद्धिजीवी र यो आन्दोलनमा सहभागी सबैमा एकमुष्ट सेवा नमस्कार गर्न चाहन्छु। प्रेस विज्ञप्ति वाचन भइसकेको छ, पत्रकार मित्रहरूले सुनिसक्नु भएको छ। म 5 मिनटको समय अवधि छ। यो भर्खरै पनि मैले फेसबुकबाट एउटा सार्वजनिक गरेको थिएँ। ताप्लेजुङमा बन्ने केबल कारको विषयमा जुन ढङ्गले अहिले विकासको नामाकरण दिइरहेको छ त्यो विकास होइन भनेर मैले अस्ति नै सार्वजनिक गरिसकेको छु। र मैले के पनि भनेको छु भने मेरो जिल्ला खोटाङ, मैले ललितपुरमा बसोबास गर्छु। एउटा पत्रकार मित्रले मलाई के सोध्नु भएको थियो भने तपाईँ खोटाङको मान्छेलाई चाहिँ ताप्लेजुङको केबल कारको विषयमा किन विरोध गर्नुभएको छ भनेर सोध्नु भएको थियो। मैले के भनेको थिएँ भने म किराँत राई याखाको केन्द्रीय सचिव सुमन राई, किराँत याक्थुम चुम्लुङसम्म हामी हरेक कार्यक्रममा सहकार्य गरेर आइरहेका छौँ। र यो किराँत याक्थुम चुम्लुङ मैले विशेष गरी ताप्लेजुङ, तेह्रथुम, पाँचथर, लिम्बू बाहुल्य क्षेत्र ठाउँ हो र त्यो ठाउँको समुदायको महत्त्वपूर्ण संस्था किराँत याक्थुम चुम्लुङ हो। किराँत याक्थुम चुम्लुङले आधिकारिक निर्णय गरेर यो ठाउँमा बन्न हुँदैन भनेको हुनाले आन्दोलनको सहकर्मीको नाताले मैले किराँत र याखाको तर्फबाट हामीले प्रस्ताव राखेर हामीले समर्थन जनाएको हो। एउटा उदाहरण मैले यसरी दिएको थिएँ। र अर्को चाहिँ मलाई याद छ धेरै पहिलादेखि यो वडा, यो ललितपुर वडा नम्बर, ललितपुर महानगरपालिका वडा नम्बर 14 पर्छ। 2054 सालको निर्वाचनमा मेरो दाई देवराज राई यो वडामा चुनाव लड्दै गर्दाखेरि यहाँ एक दुईजना आदरणीय दाईहरू किराँत याक्थुम चुम्लुङको उपाध्यक्ष गोविन्द सुब्बा लगायतका अनन्त खान एक्सो लगायतका दाईहरूले पार्टी कहाँ थियो थाहा थिएन, यहाँ राई उठेको हुनाले उहाँले सहयोग गर्नुभएको थियो कि त्यो नाता छ नि त। र ताप्लेजुङको एउटा लिम्बूलाई गोली लाग्दाखेरि म खोटाङको राईलाई चित्त दुख्नु स्वाभाविक हो त। त्यो लात्ती हानिँदै गर्दाखेरि मलाई पनि हानेको महसुस गर्यो र हामी त्यो आन्दोलनमा सँगै छौँ। र हामीले किराँत राई याखाको तर्फबाट त्यहाँको भातृ संस्थाहरूलाई, जिल्ला शाखाहरूलाई त्यो नोकको केबुल कारमा सहभागी हुनको निम्ति हामीले उर्दी जारी गऱ्यौँ। यो अघि वाचन गरिसक्नु भएको छ, केही राई साथीहरू जेलमा हुनुहुन्छ, केही घाइते हुनुहुन्छ। र मैले अर्को पनि भन्ने गरेको छु, विकास चन्द्र ढकाललाई विकासै गर्नु छ भने तिम्रो जिल्ला त बागलुङ हो, तिम्रो घरमा रोड छ कि छैन त्यहाँ गर न। सङ्घीयता भनेको यही हो, आफ्नो ठाउँको विकास आफै गर्ने हो। आवश्यक छ भने त्यहाँ लिम्बू समुदायले बनाउनुहुन्छ। मैले पहिला पनि एकदम चुम्लुङ हलमा भनेको थिएँ, तपाईँको घरमा बाटो छ कि छैन त्यहाँ बनाउनुहोस्, आफ्नो घर आफू बनाउने, मलाई कहाँ कोठा चाहिन्छ, मलाई कहाँ टोयलेट चाहिन्छ, मलाई कहाँ बेडरुम चाहिन्छ आफूले बनाउने हो। अनि बागलुङको मान्छेलाई ताप्लेजुङको के को चिन्ता? चिन्ता लिनु पर्दैन। तिमीले आखिर अन्त बनाउनु पर्छ, जिल्ला छोडिदेऊ, ल देशै बनाउनु पर्छ भने मैले के पनि भन्ने गरेको छु भने गत असोजमा गएको बाढीले हाम्रो खोटाङ जाने बाटो भत्काएर रोसी खोलाले 18 किलोमा भत्काएको छ, त्यहाँ लगानी गर नि त, तिमीलाई 100 किलोको मालाले हामी सम्मान गरौँला भनेर मैले भन्ने गरेको छु। अर्को सहयोग कस्तो छ भने यो मुलुकमा जे हुनुपर्ने त्यो हुँदैन, जे नहुनुपर्ने त्यो भइरहेछ। यो सरकार पनि त्यस्तै छ। अहिले प्रसङ्गवश हेर्नुहोस् है, म खोटाङको मान्छे, तपाईँहरू चिर परिचित मिनबहादुर गुरुङ भातभटेनी सञ्चालन गर्नुहुन्छ, देशको सबैभन्दा ठुलो सुपर मार्केट चलाउनुहुन्छ, देशैभरि छ। अनि खोटाङ र उदयपुरको पुल भत्केर अस्ति असोज 12 गतेले यातायात बन्द छ।
उहाँले त्यो पुल बनाइदियो भने नि उहाँ के गर्नुहुन्छ? एमाले सबैभन्दा अस्ति हिजो भर्खरै सार्वजनिक भएको पत्रकारमा सार्वजनिक भएको सबैभन्दा धनी पार्टी एमाले, एमाले लगेर 11 रोपनी जग्गा अर्बौँको घर बनाइदिने, अर्बौँ चन्दा दिने, किन चाहियो एमाले? त्यसै धनी छ। रोड बनाइदेऊ, बाटो बनाइदेऊ भन्नुपर्नेमा, गर्नुपर्नेमा उसले चाहिँ के गर्छ? एमाले चन्दा दिन्छ। अब सबैभन्दा तपाईँ हाम्रो घर दैलोमा 18 घन्टा लोड सेडिङ मुक्त गरेर रातो पार्टीको अस्तिको डाटा अनुसार 35 अर्ब घाटामा गएको संस्थालाई 8 वर्षमा 52 अर्ब खुद नाफामा लाने मान्छेलाई 0 नम्बर दिन्छ। सरकार त यस्तो छ। अनि यो सरकारले ताप्लेजुङको के गर्छ? तपाईँ हाम्रो, मैले भन्ने गरेको छु, धार्मिक संस्थामा भनेको जुन फुर्सदको बेला आस्थाको हिसाबले मेहनत गरेर जाने ठाउँमा जुन ठाउँमा केबल कार आवश्यक छैन। तपाईँलाई स्कुल अनिवार्य छ, हस्पिटल अनिवार्य छ, बाटो अनिवार्य छ, पानी अनिवार्य छ, त्यो नभई हुँदैन, त्यहाँ चाहिँ बनाऊ। मन्दिर फुर्सदमा जान्छौँ, अब आस्थाले जान्छौँ, त्यहाँ केबल कार चाहिँदैन। त्यो हिसाबले पनि यो आन्दोलनमा किराँत र याका आन्दोलनमा सहभागी छ। हामी नोकोसीमा पनि हामी सँगै छौँ, नो केबल कारमा पनि सँगै छौँ। र किराँत र याखाको तर्फबाट मैले पटक पटक भन्ने गरेको छु, यो कार्यक्रममा देशैभरमा हाम्रो 14वटा जिल्ला शाखा जिल्ला कार्य समितिहरू छ, 2वटा प्रदेश कार्य समिति छ र भाषिक र भातृ छ, 8वटा भातृ संस्था छ, 26वटा भाषिक संस्था छ किराँत र याखाको। यी संस्था सबै संस्थाका हाम्रो शाखा कार्य समितिहरूलाई, भातृ संस्थाहरूलाई चाहिँ सहभागी जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मेरो एकपत्रता सहित बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
आन्दोलनको कार्यक्रम पुनः घोषणा गर्न बाध्य भएका छौँ र आन्दोलनको कार्यक्रम लिँदै हजुरहरू समक्ष उपस्थित भएका छौँ। कार्यक्रम सबै बुझ्नुभयो होला। यो बीचमा 10 गते 8 र 8, 9, 10 गते जुन व्यापक दमन भयो त्यसपछि हामी वेट गरिरहेका थियौँ। सरकार वार्ता गर्छ, सरकार वार्ताको आह्वान गर्छ, सरकार वार्ताको वातावरण बनाउँछ भनेर हामीले वेट गरिरहेका थियौँ। हामीले 13 गते विज्ञप्ति जारी गरेर कुनै कडा खालको कार्यक्रम नगरिकन सरकारलाई वार्ताको वातावरण बनाउनको निम्ति अनुरोध गरेका थियौँ। तर बाध्यता कस्तो आइपर्यो भने सरकार वार्ताको कुनै पनि वातावरण बनाएन। कस्तो ढटुवा सरकार हो हेर्नुहोस् है। सरकारले वार्ताको निम्ति आह्वान गरिरहँदाखेरि त्यहाँ के लेख्यो भने तत्काल काम स्थगित गरिनेछ। नेपाल सरकारको गृह मन्त्रालयबाट विज्ञप्ति जारी हुन्छ, वार्ताको निम्ति आह्वान गरिन्छ र काम रोकिने भनेर त्यसमा लेखिएको हुन्छ, तर त्यहाँ काम जारी छ। नेपाली जनतालाई यसरी ढाँट्न पाउँछ सरकारले? यस्तो ढटुवा सरकार जसले सार्वजनिक रूपमा नेपाली जनतालाई ढाँटिरहेको छ, त्यो सरकारले हाम्रो समस्याको समाधान गरिदिन्छ भनेर कसरी विश्वास गर्ने? हामी वेट गरिरह्यौँ, तर यो सरकार वार्ताको पनि वातावरण बनाउन तयार छैन, वार्ताको पनि वातावरण बनाइरहेको छैन। उल्टै तपाईँको त्यो दिन 10 गते राति धरपकड भयो, रातभरि धरपकड भयो, घर घरमा ग्यास चेम्बर हानेर तपाईँको हिटलर जस्तै तपाईँको ग्यास चेम्बर बनाइयो, कुटपिट गरियो, कुटपिट गरेर जङ्गलमा फालियो, पक्रियो। तर त्यस पछाडि पनि निरन्तर पक्रेको पक्रै छ, वारेन्ट जारी गरिरहेको छ। जस्तो कि त्यो आन्दोलनकारी अथवा मुकुलुम संरक्षणकारी दुश्मन देशका नागरिक हुन्, उनी नेपाली हुँदैन हुन्, दुश्मन देशका नागरिक सरह आज नेपाल सरकार व्यवहार गर्दैछ। अर्कै देशको नागरिक सरह उसले विज्ञप्ति जारी गर्छ र ढाँटिरहेको छ। त्यस कारणले आज पुनः यही विज्ञप्ति मार्फत हामीले भनेका छौँ, हामी वार्ताको निम्ति अझै पनि तयार छौँ, वातावरण बनाऊ। यदि साँच्चै तिमी वार्ता र संवादबाट हल गर्न चाहन्छौ भने तिमी सरकार हौ र हामी सबैको अभिभावक जस्तो व्यवहार गर्न चाहन्छौ भने वार्ताबाट समस्याको समाधान गर, हामी अझै भनिरहेका छौँ। यदि सरकार गम्भीर छ भने वार्ताको वातावरण बनाओस्।
नभए हामीले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छौँ। यसपटकको आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। हामी सिंहदरबार घेराउसम्मका अनिश्चितकालसम्म बन्द हुने आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका छौँ र यो आन्दोलन तबसम्म रहन्छ जबसम्म केबल कार निर्माणको योजना खारेज हुँदैन, त्यो सम्झौता जबसम्म खारेज हुँदैन तबसम्म यो आन्दोलन, यो सङ्घर्ष जारी नै रहनेछ। अब त यो सङ्घर्ष केवल लिम्बुवानको मात्र रहेन, अब यो सङ्घर्ष केवल ताप्लेजुङको अथवा तीको स्थानीय मात्रै रहेन, यो आन्दोलनमा सम्पूर्ण देश जुटेको छ। यी हेरिरहनु भएको छ। आदिवासी जनजाति महासङ्घदेखि लिएर तमाङ सालिङका, तमाङ घेतुङका नेतृत्वदेखि लिएर तमाम राजनीतिक दलका प्रतिनिधित्वहरू यहाँ हुनुहुन्छ र यही कार्यक्रममा आन्दोलनको कार्यक्रमै घोषणा गर्नु पर्दाखेरि हामीले एक नम्बर प्रदेशको अलावा मधेस प्रदेशमा पनि यसपटक घोषणा गरेका छौँ। यसभन्दा पनि सशक्त आन्दोलनको कार्यक्रम भविष्यमा हुनेछ। यदि खारेज भएन भने सम्पूर्ण नेपालभरि सबै जिल्लामा, सबै तहमा, हरेक ठाउँमा सशक्त रूपमा आन्दोलन अगाडि बढ्नेछ। यो म चेतावनी दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
पत्रकार सम्मेलनमा सरिक हुनुहुने सम्पूर्ण नेतागण र पत्रकार मित्रहरू, यो पत्रकार सम्मेलन कार्यक्रम यहाँलाई प्रश्न भयो, हामी दोस्रो चरणको आन्दोलनको सुरुवात किन गर्दैछौँ? यो पत्रकार सम्मेलन मार्फत यो आन्दोलनको घोषणा किन गर्नु पर्यो? यो सबै यहाँलाई के अब थाहा भएको कुरा हो। मुकुलुङमा त्यो केबुल कार बन्ने विषय तत्काल अहिलेकै सरकार केपी ओलीको पहिलो प्रधानमन्त्री कालमा आजभन्दा ठ्याक्कै 6 वर्ष अगाडि त्यो वन्यजन्तु आरक्षण क्षेत्र जो रेड पान्डा, जो हिम चितुवा जस्तो लाली गुराँस मात्रै बस्ने ठाउँ, त्यो वन्यजन्तु आरक्षण क्षेत्रको जमिन अचम्म लाग्दो कुरा त त्यो यसरी केबुल कार कम्पनीलाई दिन मिल्ने कुरै होइन। यो भूमि सम्बन्धी कानुनले पनि यो दिइरहेको मैले देखिरहेको छुइनँ। यस कारणले त्यहाँ अहिलेसम्म घरि खुकुरीको झट्कारो हानाहान छ, रक्तपातपूर्ण अवस्थामा घाइतेहरू बनाइएको छ, आज लिम्बुवानवासीहरूलाई हयाचित बनाएको छ, घरि बन्दुकले हानेर छिया छिया पारेको छ, घाइते बनाइएको छ, कैयौँ हजार के अरे आज विचलित अवस्थामा बनाएको छ, दर्जनौहरू घाइते छन् र दर्जनौँ दर्जनौलाई आज के अरे गिरफ्तारको कोसिस गरिरहेको छ। र भर्खरै यहाँहरू सबैलाई थाहा छ, राति सुतिरहेको अवस्थामा पनि आक्रमण गरेको छ। यो वर्तमान केपी ओली सरकार र काङ्ग्रेसको गठबन्धन सरकारले लिम्बुवानमाथि गरेको यो अन्याय अत्याचार त्यो लिम्बुवानलाई मात्रै भइरहेको छैन। यो लडाइँ लामो चाहिँ सुरु गरेको चाहिँ यो लडाइँ लामो जाने कोसिस चाहिँ उनीहरूले गरिरहेको छ। तर यसको फर्स्ट फायर कसले गर्यो? यो लडाइँ कसले सुरु गर्यो पहिले? यो लडाइँ सुरु गर्ने नै त्यही ताप्लेजुङको योगेश भट्टराई, जो केपी ओलीहरूकोबाट यो लडाइँ सुरु भएको छ। यसलाई फर्स्ट फायर भन्छ लडाइँको नियमले। फर्स्ट फायरिङ कसले गर्यो? यो प्रश्न के हामीले जान्नुपर्दछ, बुझ्नुपर्दछ कि फर्स्ट फायर लिम्बुवानी जनतामाथि मुकुलुङको आन्दोलनको मार्फत त्यो आन्दोलन सुरु गर्ने भनेको वर्तमान केपी ओली सरकार र वर्तमान त्यहाँको सांसदहरू, त्यहाँको चाहिँ के भनेको मेयरहरू हुन्। त्यस कारणले लिम्बुवानी जनताहरू चुप लागेर बसिरहेको थियो, त्यो त्यहाँको रेड पान्डाहरू, त्यहाँको हिमचितुवाहरू, त्यहाँको लाली गुराँसहरू चुप लागेर बसेको थियो। त्यो लडाइँको सुरुवात गर्ने नै यो अपराधीहरू हो। त्यस कारणले यो मानव अधिकारभित्र के अरे वादी सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई म आग्रह गर्न चाहन्छु, त्यो तुरन्त यथार्थ रूपमा चाहिँ के अरे यथाशीघ्र त्यसलाई चाहिँ के अरे छानबिन गरियोस्। त्यस कारणले त्यो छानबिन मार्फत भएका अपराधीहरूलाई कानुन बमोजिम कारवाही गरियोस्। यो देशको यो यहाँको के अरे सरकारको हामीले भरपर्दो परिस्थिति छैन। वार्ताको भुलभुलैयामा फेरि पनि त्यहाँ चाहिँ काम भइरहेको छ। हामी यो आन्दोलनलाई कहाँसम्म लान्छौँ? जतिखेरसम्म त्यहाँ चाहिँ केबुल कार कम्पनी हट्दैन, जतिखेर त्यसको चाहिँ के भन्छ त्यहाँको संरक्षण गर्ने सशस्त्र प्रहरीहरू हट्दैन। मैले बार बार भनेको छु, अरू देशको सेना सशस्त्र प्रहरीहरू सीमा सुरक्षाको निम्ति, देशको सुरक्षाको निम्ति बोर्डरमा हुन्छ, तर हाम्रो देशको सुरक्षा, हाम्रो देशको सेना सशस्त्रहरू कहाँ बस्छ? जहाँ लिम्बू गाउँमा बस्छ, जहाँ चाहिँ मगर गाउँमा बस्छ, जहाँ तामाङ शेर्पाहरूको गाउँमा, जहाँ गुरुङ र मगर के जातिहरू गाउँमा बस्छ। त्यो सेनाहरू के काम गर्छ? त्यो सशस्त्रहरू के काम गर्छ? अनि सीमा सुरक्षा चाहिँ त्यहाँको थारूहरूले, त्यहाँको मधेसीहरूले, त्यो क्षेत्रको त्यहाँको लिम्बूहरूले, त्यहाँको राईहरूले सीमा सुरक्षामा हरेक समय बिताउनु परेको छ। यस कारणले पनि यहाँ ध्यान आकर्षण गर्न के चाहन्छु भने यो देशको सीमा सुरक्षा तपाईँ हामीले गर्नु परिरहेको छ। यो देशमा विकृतिहरूको चाहिँ के भनेको खबरदारी तपाईँ हामीले गर्नु परिरहेको छ। यस कारणले पनि यो आजको आन्दोलनको फेरि घोषणा गर्न बाध्य भएका छौँ। र यसै क्रममा म नागरिक उन्मुक्ति पार्टीको नेताको हैसियतले म पहिचानवादी मोर्चाको के अरे कार्यवाहक संयोजकको तर्फबाट पनि यो घोषित आन्दोलन पुरा गर्न पहिचान सबै घटक पहिचानवादी मोर्चाका साथीहरूलाई आह्वान गर्न चाहन्छु। नागरिक उन्मुक्ति पार्टीका प्रदेश 2 का सबै के अरे कार्यकर्ता र प्रदेश नम्बर 1 का सबै कार्यकर्तालाई यो आन्दोलन सफल पार्न हामी बाध्यकारी छौँ। यो आन्दोलन सफल पार्न सबैले लागि पर्न र सबै घटक सङ्गठन र साथीहरूलाई सक्रियता साथ साहसका साथ अघि बढ्न म अनुरोध गर्दै आफ्नो भनाइ यहाँ चाहन्छु। धन्यवाद।
भाषण पनि भयो। उपस्थित पत्रकार साथीहरू, यो मुकुमलुङ संरक्षणको लागि आन्दोलन घोषणा कार्यक्रममा उपस्थिति जनाइरहनुहुने तमाम आदरणीय आन्दोलनकारी साथीहरू, नेतागणहरू, आज लिम्बुवान भूमि ज्यादै अशान्त छ, त्यहाँ राज्य आतङ्क व्याप्त छ। आदिवासी समुदायको ऐतिहासिक एउटा धार्मिक सांस्कृतिक धरोहरमाथि व्यापारीकरण गरिएको छ, त्यसको प्रयत्नहरू भइरहेका छन्। त्यसको विरुद्धमा स्थानीय समुदाय, त्यहाँको आदिवासी समुदाय, लिम्बू समुदायले जुन ढङ्गले सङ्घर्ष अगाडि बढाइराख्नु भएको छ, यहाँहरूको आन्दोलनलाई, यहाँहरूको सङ्घर्षलाई म सम्मान गर्न चाहन्छु र यो घोषित आन्दोलनप्रति म र हाम्रो तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु, समर्थन जनाउन चाहन्छु। हुन त लिम्बुवान स्वशासन प्राप्तिको आन्दोलन होस् या मुकुमलुङ आन्दोलन होस्, सबै खाले आन्दोलनमा कुनै न कुनै ढङ्गबाट तामाङ समुदायले सहभागिता जनाइरहेकै छ भन्ने मैले बुझेको छु। विगतको शहीद मनिल तामाङको बलिदानीदेखि अहिलेकै आन्दोलनमा तुलाराम तामाङसम्मको सहभागितालाई हेर्दाखेरि तामाङ समुदायको यो आन्दोलन, यो सङ्घर्ष, यो न्यायपूर्ण लडाइँमा कुनै न कुनै ढङ्गको उपस्थिति छ भन्ने लाग्छ। तर यतिले मात्रै पुगिरहेको छैन। हामी बिचमा अझै घनीभूत ढङ्गको सहकार्य समन्वय हुनु पर्थ्यो भन्ने हिसाबले म आज यो पत्रकार सम्मेलनमा उपस्थिति भइरहेको छु र यहाँहरूको कुन किसिमको कार्यक्रमहरू घोषणा हुन्छ, त्यसको कुन कुन ठाउँमा बसेर हामीले कसरी सहकार्य गर्ने हो, त्यो विषयमा पनि गम्भीर भएर म सोचिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लिम्बुवान क्षेत्र, लिम्बुवान भूमि जुन बेला गोर्खाली सत्ताले 1831मा सम्झौताबाट त्यो भूमिमाथि भूमि हडप्यो, एक प्रकारले कब्जामा लियो, त्यो भूमिमाथि कब्जामा लिने बेलामा त्यो सम्झौताको सार मैले बुझेको के हो भन्दाखेरि, तिमीहरूको केन्द्रीय सत्ता हामी स्वीकार गर्छौँ, तर स्थानीय ठाउँमा हामी आफै स्वशासन चलाउँछौँ।
यहाँको प्राकृतिक स्रोत साधनमाथि तिमीहरूले अतिक्रमण गर्न पाउँदैनौ भन्ने किसिमको त्यो सम्झौताको सार बुझ्न सकिन्छ। तर अहिलेको राज्य पक्षले एकलौटी ढङ्गबाट त्यहाँको समुदायको कुनै पनि प्रकारको मन्जुरी नलिकन यसरी एउटा व्यापारीसँग समन्वय गरेर, व्यापारीसँग सम्झौता गरेर जुन किसिमले केबुल कार निर्माणको प्रक्रिया अगाडि बढाएको छ, यो ज्यादै खेदजनक कुरा छ। त्यस कारणले गर्दाखेरि यो न्यायपूर्ण आन्दोलन, यो सङ्घर्षमा हामी सबै आदिवासी जनजाति समुदाय, तामाङ समुदाय हामी सबै साथमा छौँ भन्ने म यो कुरा राख्न चाहन्छु। र थप के जोड्न चाहन्छु भन्दाखेरि हिजो मात्रै पनि हामी आदिवासी जनजाति महासङ्घको कार्यालयमा बैठक बसेका छौँ। पटक पटक आदिवासी जनजातिहरूमाथि यो राज्य सरकारले अतिक्रमण गरिरहेको छ, भूमिमाथि अतिक्रमण गरिरहेको छ, व्यक्तिमाथि अतिक्रमण गरिरहेको छ। अहिले तपाईँ हेर्नुहोस्, एउटा नेपाल विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङलाई आजसम्मको अन्तिम डेडलाइन दिएछ स्पष्टीकरण बुझाउने। त्यो स्पष्टीकरण बुझाइसक्यो, आज सायद क्याबिनेटले त्यो निर्णय गरेर निकाल्ने तयारी गरिरहेको भन्ने हामीले बुझिरहेका छौँ। यसरी तपाईँको कार्य सम्पादन नम्बर 0 दिने, कार्य सम्पादन नम्बरमा 0 दिएर तपाईँको अब घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा लगेको छ, त्यो नाफामा लगेको कुरालाई पनि घाटामा गएको यो त फेक हो भनेर मन्त्री जस्तो मान्छेले बोल्ने, कुलमानले गरेको नभई तपाईँको चाहिँ इन्डियाले पो गरेको यो लोड सेडिङ मुक्त त नेपालमा भन्ने किसिमको यस्ता खालका अनर्गल, तथ्यहीन, हास्यास्पद, लज्जास्पद कुराहरू अगाडि आइराखेका छ। त्यो विषयमा हामी तामाङ कम्युनिटी एकदम सेन्सिटिभ भएर आन्दोलनको तयारी गरिरहेका छौँ। आदिवासी जनजाति महासङ्घले हिजो प्रेस स्टेटमेन्ट जारी गरिसक्यो, घेदुङले पनि विज्ञप्ति जारी गरिसकेका छ। अब सबै खाले विभेदको विरुद्ध, सबै खाले उत्पीडनको विरुद्ध हामी सबै खाले आन्दोलनलाई एउटा ठाउँमा जोडेर लानुपर्ने अवस्था आएको छ। त्यसमा मधेसी समुदाय होस्, चाहे आदिवासी जनजाति समुदाय, सबै समुदायलाई जोडेर लानको लागि हामी अगाडि बढ्नुपर्ने कुरा म यहाँ राख्दै फेरि पनि यो मुकुब्लुङ संरक्षणको लागि जुन आन्दोलन भइरहेछ त्यो सबै खाले आन्दोलनमा तामाङ समुदायको तर्फबाट ऐक्यबद्धता, समर्थन, भौतिक रूपमा उपस्थिति भएरै आन्दोलनको हरेक मोर्चामा लड्ने प्रतिबद्धताका साथ आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
हामी आफ्नो ज्यान गुमाउन पनि तयार छौँ, तर अब केबुल कार स्वीकार्न तयार छैनौँ। जय मुकुब्लुङ। धन्यवाद।
घोषणा भएको छ। यो कार्यक्रमले, यो मुकुब्लुङको आन्दोलनले देशमा एउटा चिज बीजारोपण गरिसकेको छ। त्यो भनेको 1831को सन्धिलाई टेकेर माटो मुक्तिको आन्दोलन गर्न लिम्बुवानवासीहरूलाई त बाध्य पार्यौँ। 1910को मुलुकी ऐनको झझल्को हुने गरी 72को संविधान कार्यान्वयन गर्यौँ राज्यले। अब तामसालिङ लगायत सम्पूर्ण आदिवासीहरू यो सभ्यताको आन्दोलनमा, यो सांस्कृतिक संरक्षणको आन्दोलनमा, यो धार्मिक आस्थाको केन्द्रलाई त्यसको मौलिकतालाई संरक्षण गर्ने आन्दोलनमा सम्पूर्ण आदिवासी पहिचानवादीहरू, राष्ट्रप्रेमीहरू, देशभक्तहरूको आन्दोलनको रूपमा स्थापित भइसकेको छ। यो खालि ताप्लेजुङमा लिम्बुवानको आन्दोलन मात्र नभइकन सिङ्गो यो देशको मूलवासीहरूको आन्दोलन भएको कारणले यो अन्यायको विरुद्धमा, यो पहिचानलाई जेनोसाइड गर्ने आन्दोलनको विरुद्धमा सम्पूर्ण पहिचानवादीहरूलाई सशक्त र प्रभावकारी रूपमा अगाडि बढ्न म हार्दिक आन्दोलन गर्दै यो सरकार छिटो वार्ताको नाटक गर्ने होइन, वार्ताको प्रेस विज्ञप्ति जारी गर्ने, आन्दोलनलाई वैधानिक रूपमा पेपर आउँदैन, बाहिर भ्रम सिर्जना गरेर बालुवाटारमा बसेर च्याकअप गर्ने समय होइन। सचेत हौँ भन्दै म बिदा हुन चाहन्छु। यो आन्दोलनलाई सफल पारौँ। धन्यवाद। ल।
पत्रकार मित्रहरू र सम्पूर्ण सङ्घर्षमा सङ्घर्षरत सहकर्मी नेतृत्वज्यूहरू र तमाम मुकुब्लुङ संरक्षणका लागि शुभचिन्तक र संरक्षणको अग्रपङ्क्तिमा लड्नुभएका सबैमा हार्दिक धन्यवाद, सेवाहरू, नमस्कार। यो राज्य चाहिँ नागरिकलाई दबाउने, मार्ने, कुट्ने, पक्रनको लागि धम्की दिने, सुरक्षाकर्मी जो राज्यको निकायबाट तलब भत्ता दिएर उनीहरूको संरक्षणमा भिजिलान्ते चलाउने, एउटा कम्पनी चन्द्र ढकाल लगायतका व्यक्तिहरूको संरक्षण र उसको ठेकेदारहरूलाई संरक्षण दिने अनि राज्यमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र सबै स्थापनाको लागि ज्यानको बलिदान दिने यहाँका भूमिपुत्र, यहाँका नेपाली नागरिकहरूले निर्माण गरेको यो राज्य सत्ताको अधिकारले प्रदान गरेको संवैधानिक अनि मानव अधिकारको विषयलाई हनन गर्दै, राज्यको संवैधानिक फन्डामेन्टल राइट्सलाई हनन गर्दै मान्छेलाई तर्साएर नागरिकहरूलाई आफ्नो मुठीमा तवमा राखेर राज्य सत्तामा मोज मस्ती गर्ने परिकल्पनामा बसिरहेको छ। यसको विरुद्धमा हामी घोर घोर भर्त्सना गर्दै हामी यसको अन्त्यको लागि आजीवन सङ्घर्ष गर्ने प्रणका साथ चाहिँ यो सङ्घर्षमा उत्रिएका हौँ। त्यसैले म यो राज्य सत्तालाई यो पत्रकार सम्मेलन मार्फत आजको यो हाम्रो फेरि पनि अर्को चरणको कार्यक्रमको, आन्दोलनको कार्यक्रम, सङ्घर्षको कार्यक्रमको घोषणा चाहिँ तपाईँ राज्य सत्तामा रहेको अहिलेको गठबन्धन सरकार एमाले नेतृत्व गरेको, काङ्ग्रेसले साथ दिएको, एमालेको पछि लागेर चाहिँ उसको पछि लुरुलुरु हिँडेको र त्यसलाई समर्थन गर्ने केही दलहरू तपाईँहरू जो जो हुनुहुन्छ, तपाईँहरू बेलामा संवेदनशील बन्नुहोस्, नत्र भएदेखि तपाईँहरू अहिले गणतन्त्र संरक्षण हुनुपर्छ भनेर चिन्तामा हुनुहुन्छ। त्यो गणतन्त्र संरक्षण गर्न ल्याउन त्यसको लागि लड्ने यी नागरिक, यहाँका भूमिपुत्र लिम्बूहरू, यहाँका आदिवासीहरू, यहाँका नेपाली नागरिकहरू हुन् कि होइनन्? तपाईँहरूलाई मेरो प्रश्न छ। यदि हुन् भने उनीहरूको साथ तपाईँहरूलाई चाहिन्छ भने जनताले यो उठाएको आवाज बेलामा सम्बोधन गर्नुहोस्, नत्र भने तपाईँहरूलाई पनि बाटोमा सत्ताबाट च्युत गरेर झारेर तपाईँहरूको विरुद्धमा तपाईँहरूलाई तह लाउनको लागि पनि यो जनताहरू चाहिँ आउँदैछन् भन्ने पनि म उद्घोष गर्न चाहन्छु। यो खालि हामी मुकुमलुङको लागि लड्दै छैनौँ। ल, अब भन्नै पर्ने भयो यदि। त्यसैले तपाईँले के गरिराख्नु भएको छ अहिले? तपाईँ अहिले फागुनभन्दा अगाडि माघको 12 गते गोली हानेपछि जनतालाई तितर बितर बनाएर चन्द्र ढकाललाई आइस आरामले केबल कार बनाउन लाउँछु भनेर काम सुरु गर्नुभयो, होइन? त्यस पछाडि तपाईँको गोलीले जनता भागे, एक रात भगाउनु भयो, जङ्गलमा सुताउनु भयो, भोकै हिँडाउनु भयो, तिर्खै हिँडाउनु भयो, तर तपाईँहरूलाई बदला लिन ती जनताहरू अहिले तयार भएर बसेका छन्। खबरदार, तपाईँहरू त्यो सडकमा जानुहुन्छ होला नि भोलि ताप्लेजुङमा। तपाईँ अहिले केबल कारको पक्षमा रहेका सांसदहरू तपाईँहरू जानुहुन्छ होला नि। जनताले बदला लिनलाई तयारी गर्दैछन्, घोषणै भयो ल। जनतालाई मार्ने अधिकार, गोली हान्ने अधिकार तपाईँलाई कसले दियो? अनि फेरि पनि त्यसको विरुद्धमा जनताहरू 13 गतेदेखि त्यो मुकुमलुङ क्षेत्रमा संरक्षण गर्न केन्द्रीकृत भए। माघको फागुनमा 8 गते जो माघ त्यो गोली चलिसके पछाडि हामीले के भन्यौँ, तपाईँहरू कम्तीमा वार्ता गरौँ, समाधानको लागि कुरा गरौँ, तर काम रोक्नुहोस्, वार्ताको लागि न्यूनतम मिलिटरीहरू ब्याक हुन्छन्, सिज फायर हुन्छ, तर तपाईँ काम गरिराख्ने अनि जनतालाई गोली हानिराख्ने, कुटिराख्ने, पक्राउ गरिराख्ने, अनि हामी तपाईँको अगाडि शरण पर्न आउनुपर्ने, त्यही भाषा प्रयोग गरेर हामीलाई के गरियो भन्दाखेरि हामीले निरन्तर जारी राखेको सङ्घर्षको बन्दको कार्यक्रम फिर्ता गर्यौँ, तर काम तिमीहरूले रोकेनौ, धोकेबाज गर्यौ तिमीहरूले। हाम्रो वार्ता सहजीकरणको लागि हामीले पठाएका साथीहरूसँग भएको सहमतिलाई निरन्तर धोका दियौ जनताप्रति। त्यसको हामीले जवाब दिनलाई योभन्दा सशक्त आन्दोलन ल्याउँछौँ भन्यौँ, पत्याएनौ।
8 गते त देख्नुभयो नि, तपाईँको डोजर लगायतको सबै सामानहरू हामी आफै पुगेर त्यही फिल्डबाट फिर्ता गऱ्यौँ। त्यो एउटा सिम्बोलिक रूपमा हामीले गरेका छौँ। हामीले चाहेको थियौँ भने 8 गते तपाईँको त्यो सबै संरचना ध्वस्त पारिदिन सक्थ्यौँ, तर हामीले त्यो चाहेनौँ। किनभने हामीले बारम्बार के भनिराखेका छौँ भने हामी शान्तिपूर्ण रूपमा सहमतिबाट निकास, राज्य सत्ता र जनता बीचमा कुनै पनि क्षति नभइकन हुनपर्छ भन्ने हाम्रो अपेक्षा थियो। राति 10 बजे 11 बजेसम्म त्यहाँ हामीले परिस्थिति प्रतिकूल थियो, तर हामी त्यही नेतृत्वको फिल्डमा बसेर हजारौँ जनताहरूले त्यहाँ जे पनि गर्न सक्नुहुन्थ्यो, तर त्यो परिस्थितिलाई नियन्त्रण गर्यौँ। डोजर फिर्ता बाध्यताले तपाईँहरूले गर्नुभयो, काम एकछिन रोक्नुभयो हाम्रो शक्ति हुन्जेलसम्म, अनि भोलिपल्ट हामीलाई फेरि सुनियोजित तरिकाले दबाएर 9 गतेदेखि त्यो काफ्लेपाटी भनिने जो तल्लो फेदी छ त्यहाँ पत्रकारहरूलाई आक्रमण गर्ने, सङ्घर्षमा उत्रेका नागरिकका आमाबाबुलाई आक्रमण गर्ने, त्यहाँ होटल व्यवसायीलाई आक्रमण गर्ने, त्यहाँ चाहिँ भिजिलान्तेहरूलाई संरक्षण दिएर सुरक्षाकर्मीले आक्रमणको वातावरण निर्माण गर्ने, यो राज्यको दायित्व हो। हामी संसारभरका मानव अधिकारवादी, संसारभरको आम जनसमुदाय, संसारभरका यही देशभित्रका सबै राजनीतिक दल, बुजुर्ग व्यक्तित्वहरूमा यो कुरा हामी सुनाइरहेका छौँ पटक पटक। अनि एउटा पत्रकारले बोलेको भरमा, फोटो खिचेकै कारणले पत्रकारिताको न्यूनतम मापदण्डमा बसेर काम गरिरहेकै अवस्थामा विभिन्न बहानामा उसलाई आक्रमण गर्दा खोइ तिमीहरूले अहिलेसम्म उस विरुद्ध राज्य शक्तिले आफ्नो कानुनी प्रक्रिया चलाएको नगर्ने। अनि 10 गते सुनियोजित रूपमा पुलिस र भिजिलान्तेहरूले प्रमाण हामीले प्राप्त गर्यौँ, बाल्टीमा ढुङ्गा बोकेर आन्दोलनको सङ्घर्षको कार्यक्रममा बिथोल्नको लागि पहिले तयारी भएर बस्ने, बजारको घर घरको आन्दोलनकारीहरूको विपक्षमा रहेका केही मान्छेहरू जो केबल कारलाई को पक्षमा रहे, केबल कारले आफूलाई निश्चित स्वार्थमा फाइदा गर्छ भन्ने घरहरूमा माथि पुलिसहरूलाई संरक्षण गरेर राख्ने, त्यहाँ माथिबाट बोतल फ्याँक्न तयार भएर बस्ने, अनि सङ्घर्षकारीहरूले गलत काम गरेर हामीले धरपकड गर्ने बहाना बनाउनको लागि सुनियोजित रूपमा काम गर्ने। यस्तो बहाना गरिसके पछाडि, घटना वीरेन्द्र चोकमा भइसके पछाडि त्यसको 2-3 घन्टा पछाडि खाना खाने ठाउँमा आएर आक्रमण गर्ने, घरभित्र अश्रु ग्यास हान्ने, यो जघन्य अपराधको काम राज्यले गर्ने। तपाईँ शासकहरूलाई जनताले कहिलेसम्म रुँगेर बस्नुपर्ने कि नमस्कार गरेर बस्नुपर्ने? छोड्दैनन्। त्यसैले तपाईँहरू यति कुरा अहिले तपाईँहरूलाई आनन्द आएको होला। सिडिओ साहब ताप्लेजुङको शर्माजी, डिएसपी दुईजना मित्रहरू, तपाईँहरू कसको निर्देशनमा काम गर्दै हुनुहुन्छ? तपाईँहरूको यो गिद्धे नजरले ताप्लेजुङलाई अशान्त मात्र बनाएको छैन। त्यहाँ अहिले तपाईँहरूले समातेर राख्नुभएका हाम्रा 18 जना सङ्घर्षमा रहेका मित्रहरू, वारेन्ट गर्नुभएका 9 जना अनि 3 जना बिना कारण सुनसरीमा समातेर राख्नुभएका, त्यसभन्दा अगाडि गोली हान्नुभएका, घाइते बनाउनुभएका, अनि जसलाई तपाईँहरूले लिस्टिङ गरेर राख्नु भएको छ नि, के तपाईँहरू आफै गलत गर्ने, तपाईँहरू आफै कानुन विपरीत काम गर्ने, तपाईँहरू नै यो देशको राष्ट्रिय सम्पदा म भन्छु, त्यसलाई ध्वस्त गर्न लाग्ने। यो मुन्दुम स्थल हो, याक्थुङहरूको महत्त्वपूर्ण धार्मिक सांस्कृतिक आस्थाको केन्द्र हो। त्यो हिसाबले यो देशको एउटा भूमिपुत्र आदिवासीहरूको पवित्र स्थल हो, आदिवासीहरूको हो, लिम्बूहरूको हो मात्र होइन, यो देशको राष्ट्रिय सम्पदा हो। यो देशको राष्ट्रिय सम्पदा, प्राकृतिक सम्पदा, वातावरणीय सम्पदा, बायोडाइभर्सिटीको सम्पदा ध्वस्त पार्न तपाईँले जे पनि गर्न पाउने सरकारमा बसेर, त्यो गर्न पाउनुहुन्न भन्ने जनतालाई मार्ने, त्यसको विरुद्धमा जसलाई तपाईँले दारा धरेर अहिले तपाईँ सजाय दिँदै हुनुहुन्छ हिरासतमा, जसलाई गोली हानेर पीडा दिँदै हुनुहुन्छ, जसलाई थर्कमान बनाएर अहिले चाहिँ विभिन्न ठाउँमा असुरक्षित रूपमा राखिराख्नु भएको छ, तपाईँहरूलाई हामीले भन्नै पर्ने हुन्छ, यदि उहाँहरूलाई न्यायपूर्ण तरिकाले तुरुन्त रिहाई नगर्ने अनि फेरि यस्तै त्रासको वातावरण राखिराख्ने अनि त्यही त्रासको वातावरणमा जनताले सहिराख्नु पर्ने सहँदैनन्। त्यही कारण तपाईँ राज्य सत्ताको विरुद्धमा अब त्यो तमाम नागरिकहरू भोलि तपाईँले छोडेको दिनदेखि सुतेर डरले भागेर त्यहाँ चाहिँ हलो जोत्न जाने छैनन्, भागेर हिँड्नेवाला छैनन्। तपाईँ जस्ता भ्रष्ट कुलमान जस्ता सही मान्छेलाई निकाल्न चाहने बदमास नियत भएका सरकार, भ्रष्टाचारीको चाहिँ काण्डै काण्डमा फसिएका तपाईँ नेता र सरकार, अनि यो राष्ट्रिय सम्पदा र राष्ट्रिय सीमा, राष्ट्रिय भूमि बेचेर धनी भएर बसेका तपाईँहरूलाई तह लाउनको लागि सङ्गठित रूपमा अगाडि बढ्नेछन्, यो संवैधानिक रूपमा अगाडि बढ्नेछौँ। त्यसैले यो हाम्रो शान्तिपूर्ण, यो संवैधानिक र कानुनी रूपमा हामी अगाडि बढ्नेछौँ। यसलाई कुनै पनि हालतमा दबाएर म दबाउँछु भन्ने सपना नदेख्नु हुन म विनम्र अनुरोध गर्दछु। र हामी त्यसरी हिँड्दै गर्दा फेरि पनि यसै गरी दबाउने काम, यसै गरी वार्ता सहमतिबाट काम नगर्ने अथवा केबल कारलाई खारेजी नगर्ने हो भने हामी फेरि पनि पछि हट्नेवाला कुनै पनि हालतमा छैनौँ। यति कुरा मैले घोषणा गरेँ। हामीले चारवटा शर्त राखेका छौँ नि वार्ताको लागि। एउटा, तपाईँको सहसचिवसँग रेला नगर्नुहोस्, हामी वार्ता बस्दैनौँ भनेर उहिले भनेको। सहसचिव जसले वार्ता गर्दाखेरि एउटा निर्णय लिनु पर्यो भने 10 चोटि फोन गर्नुपर्छ उसले माथि, आफ्नो सचिवलाई गर्नु पर्यो, मन्त्रीलाई गर्नु पर्यो। त्यस्तो डायलग गर्ने मान्छे किन पठाउनुहुन्छ हामीसँग? रेला गर्न हो। अनि अर्को हामीले के भनेका छौँ, त्यो कारणले हामीले कम्तीमा राजनीतिक तहको, मन्त्री तहको बनाउनुहोस् न तपाईँले, हामी छलफलमा आउँछौँ भनेका छौँ। कम्तीमा न्यूनतम पनि वार्ताको सहमति को लागि, वार्ताको लागि वातावरण बन्नको लागि काम रोक्नु परेन। काम तपाईँ गरिराख्ने अनि हामी चाहिँ तपाईँसँग झुकेर त्यहाँ नमस्कार गर्दै हजुरिया गर्दै बस्नुपर्ने। तपाईँ दलका नेताहरू महाराजाहरू हो, तानाशाहीहरू हो तपाईँहरू, कि जनताको मान्छे हो तपाईँहरू? जनताको हो भने यति झुकेर जनतासँग कुरा गर्नको लागि तपाईँको शिर झुकेको हुन्छ, तपाईँ मर्नुहुन्छ। जनताको नागरिकको अधिकार स्वीकार्न जान्नुहोस् नेतृत्वज्यूहरू, हाम्रो अनुरोध। दोस्रो अनुरोध, काम रोक्नुहोस्। तेस्रो अनुरोध हाम्रो, तपाईँ सशस्त्र प्रहरी के को लागि त्यहाँ राख्नु भएको छ? विकासको तपाईँको बहाना भए तथाकथित त्यो कथित विकास हो भने विकास जनताको बिचमा काम हुनुपर्छ। बन्दुकको बिचमा हुने विकास, बन्दुकको बिचमा हुने कुनै पनि कामको भविष्य हुँदैन। अनि बन्दुकको बिचमा तपाईँ निर्माण बनाउने, तपाईँको केबल कार कति वर्ष चल्ने हो? त्यो सशस्त्रले घेरुन्जेल मात्रै चल्ने हो कि सधैँ सधैँ चल्नुपर्ने हो? सधैँ चल्नुपर्ने हो भने तपाईँको सशस्त्र फिर्ता भएपछि पनि बन्ने वातावरण बनाउनुहोस्। त्यो सम्भव छैन भने फिर्ता गर्नुहोस्, हामीले भन्यौँ त्यो तपाईँ सशस्त्र पनि राखिराख्ने, हाम्रो तेस्रो शर्त। अनि कम्तीमा पनि यो दुई तिनवटा शर्तहरू तपाईँ पुरा गर्नुहोस् न भन्दै हामीले चारवटा शर्तहरू राख्दा कुनै पनि पालना नगर्ने, फेरि रेला 3-4 पटक त्यही सहसचिवको नाममा पठाएको छ, किन जिस्काइराखेको हामीलाई? त्यही जिस्काइराखेको कारणले गर्दाखेरि हिजो मुकुमलुङमा भएको आन्दोलन प्रदेश 1 व्यापी भयो। प्रदेश 1 व्यापी भएको आन्दोलन अब प्रदेश 2 मा पनि सर्दैछ। अब प्रदेश नम्बर 3 सम्म आइपुगेर अहिले यहाँसम्म अब देशव्यापी आम आदिवासीहरूको आन्दोलन बन्दैछ र सबै राजनीतिक दलहरूकोले पनि जो बुजुर्ग र सचेतहरूले हामीलाई साथ दिँदै हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। महासङ्घ, सबै आदिवासी, सबै नेपाली नागरिक, सबै धर्म र सबै दलहरू जसले अहिले चाहिँ यसको समर्थनको दायरा वृद्धि गरेर न्यायको पक्षमा, राष्ट्रिय सम्पदा संरक्षणको पक्षमा र धार्मिक र सांस्कृतिक सम्पदालाई व्यापारीकरण गरेर एउटा निजी कम्पनीलाई व्यक्तिलाई दिने अनि त्यसको कमिसन नेताहरूमा हर हत्ती आफ्नो गोजीमा ल्याएर चुनावी चाहिँ लडाइँको एउटा चाहिँ मजबुत आफ्नो पकेटको चाहिँ थैली निर्माण गर्ने जो जो षड्यन्त्रमा हुनुहुन्छ तपाईँहरू सबलाई तह लाउने गरी चाहिँ यो आन्दोलन रोकिँदैन। यो नरोकिने आन्दोलनको अर्को चरण सुरुवात भयो र यसको लागि हामी सबै लागौँ भनेर सङ्घर्षलाई सबै अनुरोध गर्दछु। र अन्त्यमा मेरो कुरा के भन्दाखेरि सङ्घर्षमा हामी उत्रेका छौँ र सबै योद्धा साथीहरूलाई मेरो अनुरोध के भन्दाखेरि यो सजिलो सङ्घर्ष होइन। कुनै पनि युद्ध जित्नको लागि गोली खाइन्छ, गोली कुटाइ खाइन्छ, जेल परिन्छ, नेल परिन्छ, आफै पर्न सकिन्छ, दाजुभाइ पर्न सक्छ, परिवारको फ्यामिलीको मान्छे कोही काका बाउ पर्न सक्छ। तर हामीले हरेस र हिम्मत चाहिँ हार्नु हुँदैन है साथी हो। 2 दिन जेल बस्दैमा घर परिवारको मान्छे पनि विचलित नहौँ। 15 दिन जेल बस्दैमा अथवा हिरासतमा बस्दैमा, एउटा मुद्दा जेल्नु पर्दैमा, दुई चार लौरो खाँदैमा, अनि दुई चारवटा चाहिँ दुई चारजनाको घाइते हुँदैमा, अनि यो 10 दिन हामी जेल बसेर हिरासतमा बस्दैमा, हामी चाहिँ बाहिर ननिकाल्दैमा, दुई चारवटा सामग्री हराउँदैमा हामी आत्तियौँ भने यो राज्यले चाहेको यही हो। यसै गरेर यिनीहरूलाई चाहिँ तहलाउनुपर्छ, कुट्नुपर्छ, दुई चार दिन जेल लाउनुपर्छ, यिनीहरू आफै सकिन्छन्। नेताहरूलाई तितर बितर बनाइदिनुपर्छ, ताप्लेजुङमा भेला नहुने स्थिति बनाउनुपर्छ होइन, अनि कहाँ कहाँ छन् सबैतिर त त्रासको स्थिति बनाउनुपर्छ। यी सबै तह लागिहाल्छन्, यसले के जानेका छन् र राज्यले खोजेको त्यही छ। अनि हामी के गर्दैछौँ भन्दाखेरि त्यसमा हतोत्साहित हुँदैछौँ भने म विनम्र अनुरोध गर्दछु, हामीले धेरै भाषणहरूमा हामीले नै बोलेका छौँ, म जेल जान तयार, मर्न तयार, लड्न तयार, कुटाइ खान तयार, म मात्र होइन मेरो परिवार दाजुभाइको पनि खान तयार भएर हामी लडिरहेछौँ। भनेपछि यति हिम्मत गरेनौँ भने यो राज्य सत्ताले दुई चार लौरोमै हामीलाई तह लगाइदिन्छ है साथी हो। 4-5 दिन हिरासतमा राखेरै तह लगाइदिन्छ, एक दुईवटा मुद्दा लगाएर तह लगाइदिन्छ। यो सबै फेस गरेर यो केबल कार खारेजीको सङ्घर्ष भनेको राष्ट्रिय सम्पदा संरक्षणको विषय हो, धार्मिक सांस्कृतिक हिसाबले मुन्दुमी आस्थाको विषय संरक्षणको विषय हो, हाम्रो अस्तित्व र पहिचानको संरक्षणको विषय हो। बिचौलिया, फटा, बदमास होइन, व्यापारिक जो चाहिँ धार्मिक संस्थालाई व्यापारिकरण गरेर चाहिँ निजीकरण गर्न चाहने, राष्ट्रिय सम्पत्तिलाई ध्वस्त बनाएर चाहिँ आफ्नो चाहिँ गोजीमा कुम्ल्याउन चाहनेहरूको विरुद्धको सङ्घर्ष भएकोले सबै एक मत भएर हिम्मत नारी लडौँ, यही विनम्र अनुरोध गर्दै अहिलेसम्म जो जो हाम्रो पक्राउ पर्नुभएका, फरार के अरे त्यो उसको लिस्टमा रहनुभएका हाम्रो चाहिँ पक्राउको लागि अनि घाइते हुनुभएका सबैमा यो साहस हामीलाई तागेरा नेवा बुमाङले पनि दियोस् र हामी भौतिक रूपमा आफूले ल्याउँ भन्ने कुरा पनि अनुरोध गर्दै हामी युद्ध जित्नको लागि हिँडेका छौँ। जितौँ हामी साथी हो, बोले पनि हामी चाहिँ बोल्न पर्छ, तर बोल्दा समस्या आउन सक्छ, लड्नुपर्छ, लड्दा समस्या आउनुपर्छ। बोले पनि मरिन्छ साथी हो, नबोले पनि मरिन्छ। त्यसैले बोलेर मरौँ भन्ने एउटा भनाइ छ। लडे पनि मरिन्छ, नलडे पनि मरिन्छ, त्यसैले लडेर मरौँ। हामी यो सङ्घर्षमा उत्रे पनि मरिन्छ, नउत्रे पनि मरिन्छ। त्यसैले हाम्रो अस्तित्व र माङ्गेना बचाउनको लागि सङ्घर्षमा उत्रेरै मरौँ भन्ने म अनुरोध गरेर यो कार्यक्रमलाई समापन गर्न चाहन्छु। धन्यवाद।